नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। अनलाइनबाट हुने अपराधलाई राज्य र राजनैतिक सीमाभित्रका प्रयासले मात्रै नरोकिने प्रधानमन्त्रीको भनाई। स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तनको आवश्यक रहेको स्वास्थ्य मन्त्रीको जोड। भूकम्पको क्षतिको आकलन कार्य द्रुत गतिमा अघि बढेको गृहमन्त्रीको दावी। र गाजा युद्धविराम भङ्ग हुने खतरा तत्काललाई टर्यो। इजरायलले 600 प्यालेस्टिनी कैदीलाई रिहा गर्न थालेसँगै हमासद्वारा 4 इजरायली बन्धकको शव फिर्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका कामभन्दा अगाडि अपराध हुनै नदिने प्रकृति निर्माण गर्नु आवश्यक रहेको औल्याउनुभयो। उहाँले अपराध भइरहेको खण्डमा सही, निष्पक्ष, प्रभावकारी छानबिन, सही अभियोजन, गल्ती अनुसारको सजायको व्यवस्था हुनु जरुरी रहेको उल्लेख गर्नुभयो। अनलाइनबाट हुने अपराधलाई राज्य र राजनैतिक सीमाभित्रका प्रयासहरूले रोक्न नसक्ने भन्दै सबै देशको सहयोग आवश्यक हुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य सेवा दिवसका अवसरमा आज मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य सेवा सहज उपलब्ध हुने अवस्था सिर्जना भए पनि प्रभावकारी बनाउन नसकिएको स्वीकार गर्नुभयो। उहाँले कामको अनुभवबाट पनि स्वास्थ्य सेवा प्रवाह विकसित र परिवर्तन गर्दै जानुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य सेवा दिनै नसकिने फितलो अवस्थामा नभएको जिकिर गर्नुभयो। स्वास्थ्यकर्मीले दबावमा काम गर्न नसक्ने भन्दै दबावमुक्त भएर काम गर्ने वातावरण निर्माण गर्नुपर्नेमा स्वास्थ्य मन्त्री पौडेलले जोड दिनुभएको छ। मन्त्री पौडेलले सीमित पूर्वाधार, जनशक्ति र उपकरणले स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। पश्चिम नेपालमा भूकम्पबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणका लागि सरकारले जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अगाडि बढाउने भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण निर्देशक समितिको बैठकबाट उक्त निर्णय गरिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको दावी गर्नुभयो। उहाँले डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको डिडिए भइसकेको पुनर्निर्माण अघि बढाउने र हुने बाँकीको डिडिए गर्न जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुरानदाहा टोल स्थित खैरा खोलाको पुलमुनि फेला परेको शव 33 वर्षीय शहीद अन्सारीको भएको पुष्टि भएको छ। अनुसन्धानमा अन्सारीलाई उनकी प्रेमिका अनिता कुमारी यादव र उनका श्रीमान राजकिशोर यादवले मिलेर हत्या गरेको खुलेको छ। कतारमा कार्यरत अन्सारी र अनिताबीच 2 वर्षदेखि प्रेम सम्बन्ध थियो। अनिताले श्रीमान बिरामी रहेको बहाना बनाई अन्सारीलाई नेपाल बोलाएकी थिइन्। 2081 मङ्सिर 27 गते अनिता र उनका श्रीमानले अन्सारीलाई वञ्चरो प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताउनुभयो। हत्यापछि शव जुटको बोरामा बेरेर खैरा खोलामा फालिएको थियो। शव पहिचान गर्न नसकेपछि प्रहरीले स्केच सार्वजनिक गरेको थियो। इजरायलले 600 प्यालेस्टिनी कैदी बन्दीलाई रिहा गर्न थालेसँगै हमासले 4 बन्धकको शव फिर्ता गरेको छ। इजरायल र हमास बीचको सम्झौताको पहिलो चरण अन्तर्गत बन्धक र कैदीहरूको यो अन्तिम आदान प्रदान थियो। हमासले हस्तान्तरण गरेका 4 बन्धकको शव अझै पहिचान हुन सकेको छैन, तर हमासले उनीहरूको नाम सार्वजनिक गरेको छ। हमासका अनुसार यसमा 83 वर्षीय सालोमो मन्सुरी, 50 वर्षीय अहोद याहालोमी, 50 वर्षीय साची इदान र 69 वर्षीय इत्जिक अलग रात समावेश छन्। उनीहरूलाई 7 अक्टोबर 2023मा हमासले बन्धक बनाएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यी बन्धकहरूको शव फिर्ता गरिएको पुष्टि गरेका छन्। यता गत साता रिहा गर्ने भनिएका 600 भन्दा बढी प्यालेस्टिनी कैदी रिहा गर्ने विषयमा इजरायल सहमत भएसँगै गाजा युद्धविराम भङ्ग हुने खतरा तत्कालका लागि टरेको छ। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।